हेलो नमस्कार। आज चाहिँ म तपाईहरुको समक्षमा डिजिटल कुराहरू गर्न आएको हो र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई दुईटा क्यामेराहरू, विशेष गरी दुईटा एक्सन क्यामेराहरू कम्पेयर गरेर देखाउँछु। र त्यो एक्सन क्यामेराहरूमा चाहिँ एउटा भयो यो इगल I9 को फिटस्पार्कको इगल I9 र अर्को चाहिँ भयो तपाईको DJI को ओस्मो एक्सन 4। र यो चाहिँ मेरो पुरानो क्यामेरा र यो चाहिँ नयाँ क्यामेरा। र यो नयाँ क्यामेराको अनबक्सिङ हेरिहाल्नुहोस् पहिला,
हालिराख्ने हो।
देख्नुभयो। र यो नयाँ क्यामेरा चाहिँ भर्खरै किनेको है, यो चाहिँ लगभग 5 वर्ष अगाडि किनेको क्यामेरा हो। र यो यसको दाम चाहिँ यसको भन्दाखेरि आधी नै कम्ती, अथवा यसको 9,990 कति हो यसको दाम, भनेपछि यसको चाहिँ लगभग लगभग 22,000 जस्तो परेको छ। यो पनि यो अहिलेको फेस्टिभल सेलमा चाहिँ एमाजोनबाट किन्दाखेरि त्यति परेको हो। र आज चाहिँ म अब यसमा तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ एडभेन्चर कम्बो भएकोले गर्दाखेरि ठुलो बट्टा छ र थुप्रो कुराहरू यसमा आएको छ। तर यो चाहिँ स्ट्यान्डर्ड कम्बो भएकोले गर्दा यसमा सामानहरू एकदमै कम्ती आएको छ। र पहिला चाहिँ हामी यसको एसेसरिजहरू किन्दाखेरि अब कति के के आयो हामी त्यो हेरौँ र त्यसको बादमा चाहिँ यसको फुटेजहरू म तपाईँहरूलाई कम्पेयर गरेर देखाउँछु र कस्तो कस्तो फुटेजहरू भन्ने कुरा। र त्यस्तो डिटेलमा त भनिरहनु पर्दैन, तपाईँहरूले थुप्रै क्यामेराको रिभ्यूहरू, जसलाई क्यामेरा अथवा डिजिटल क्यामेराहरू, एक्सन क्यामेराहरू मनपर्छ तपाईँहरूलाई अलरेडी तपाईँहरूले भिडियोहरू हेरिसक्नु भएको हुन्छ र त्यसले गर्दा म डिटेलमा केही पनि भन्दिनँ। खालि यसको चाहिँ हामी सरसर्ती प्रकारले यसमा के के आएको थियो यो बट्टामा र यो बट्टामा के के आएको थियो है त्यो हेरौँ। र त्यसको बादमा चाहिँ हामी फुटेजहरूको अलिकति गाडीमा कुद्दाखेरि, अब यो त मोटो भ्लगिङको क्यामेरा हो, त्यसले गर्दाखेरि गाडीमा हिँड्दाखेरि चाहिँ यसको रिजल्ट कस्तो हुन्छ, यसको भिडियोहरू कस्तो निस्किन्छ। पहिला चाहिँ हामी यसमा यो बट्टामा के के आएको रहेछ र यो बट्टामा के के आएको रहेछ त्यो हेरौँ। र फर्स्टमा चाहिँ हामी यो पुरानो क्यामेराको एसेसरिजहरू के के आउँदो रहेछ यो बट्टामा भन्ने कुरा हेरौँ। र यो चाहिँ फिटस्पार्क भन्ने एउटा कम्पनीको इगल I9 भन्ने हो यो यसको के अरे भर्सन चाहिँ। र यो चाहिँ 4K ultra HD 30 FPS भनेर भनेको छ। यसको त तपाईँहरूले पहिला फुटेज हेर्नुहोस् तब मात्रै चाल पाउनुहुन्छ। र यसमा के केहरू जे जे छ यो कुरा त मैले पहिलाको भिडियोमा भनिसकेको छु। यसको पनि अनबक्सिङ भिडियो मेरो च्यानलमा छ है। र अब यसभित्र चाहिँ के के आउँदो रहेछ भनेर यहाँ मैले थुपारिरहेको छु र हामी वान बाई वान हेरौँ है। र एक नम्बरमा त यो आयो है, यो क्यामेरा भयो, यसमा लेखिरहेको छ रियल 4K EIS भनेको छ। EIS भनेको इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन हो र जर्किङ सर्किङ हुँदाखेरि केही नहुने खालको के हलिँदैन त्यस्तो खालको छ। यो भएको यहाँ पनि स्क्रिन छ, तपाईँहरूले डुअल स्क्रिन भनेको छ र यहाँ पनि स्क्रिन छ, यो यहाँ पनि स्क्रिन छ, यो LCD screen होला र त्यस्तो छ। र यो तपाईँको यहाँनिर लेन्स भएको त्यस्तो छ। र यहाँ दुईवटा स्विचहरू छन्, र यहाँ पनि दुईटा तलमाथि गर्ने स्विच छ, यतापट्टि केही पोर्टहरू छ हो। र यो चाहिँ अब एकदमै वाटरप्रुफ छैन र यसलाई वाटरप्रुफ बनाउनु अथवा 1-2 मिटर पानीको मुनि जान पनि मिल्छ, तर त्यसको लागि चाहिँ यो खालको यो एसेसरिजमा यो बट्टामा यो आएको छ। र यसलाई चाहिँ यस्तो प्रकारले यहाँनिर लाएपछि, यसो लाएपछि र यहाँ यसो गरेर यसो गरेपछि यो बन्द भयो, हेर्नुहोस्। र यहाँ यसो यति गरिसकेपछि यहाँनिर कुनै पनि यसको क्लेमहरू यस्तो लगाएर यसरी लगाएर चला युज गर्दा भयो। र अब यो इनकेस यो अगाडिको जुन यो अगाडिको यो फुट्छ नि है, केही पनि हुनसक्छ, बिग्रिन सक्छ भनेर यसको लागि यहाँनिर एउटा सेपरेट पनि पठाएको छ, स्पेयर एउटा क्या, त्यस्तो पनि पठाएको छ। र यो भयो तपाईँको पानीमा जाँदाखेरि भयो, यो दुईटा पानीमा जाँदाखेरिको कुरा हो। र यस पछाडि यो क्यामेरा भइगयो। र अब यो लाउँदाखेरि त यस्तो छ होइन, तर यसको त छैन काहीँ पनि, र कुनैमा केही कुरामा यो अड्याउनु पर्दा कसरी अडिन्छ त भन्ने कुरा हुन्छ होला। र त्यसको लागि चाहिँ यो एसेसरिज आएको थियो। र यसलाई चाहिँ यो जुन छ यसलाई चाहिँ यसो गरेर यसरी यो जुन छ यस्तो प्रकारले यस्तो छ नि, यो यसरी सट्टै पसेपछि यो यस्तो हुन्छ, यहाँ माथि यो स्विच भइगयो, यो यता अप डाउन भयो र यो यस्तो हुन्छ। र यहाँ चाहिँ भनेदेखि चाहिँ तपाईँहरूले जुनै कुरा पनि यसरी क्लेम लाउँदाखेरि भयो, त्यो भयो है। र यसको बादमा यस्तो थुप्रो कुराहरू आएको हुन्छ, यस्तो पिनसँगै, यो पिनहरू हो, यो खोल्दा खोलिन्छ, यस्तो पिनहरू छ, यो पिनहरूसँगै यस्तोहरू आएको छ। यो भयो एउटा, यो एउटा, यो चाहिँ अलिकति क्या हेभी छ, राम्रो खालको छ, त्यस्तो प्रकारले यहाँ पनि छ। अब यो चाहिँ क्यामेरा अड्याउनको लागि भनौँ न, यो सबै क्यामेरा अड्याउनको लागि हो, यसरी यहाँ लाएर यसरी लाएर है, यसरी लायो अनि यो यसरी टाइट गरिदियो, पछि क्यामेरा अडिहाल्छ, त्यो भयो। र यो चाहिँ साइकलमा लाउने हो, साइकलमा लाउने, यो यसरी खोलेपछि यो उग्रिन्छ, त्यहीँ साइकलमा लाएर चाहिँ यो टाइट गर्ने हो र यहाँ क्यामेरा अड्याउने हो। र यहाँ क्यामेरा यसरी अड्याएपछि फेरि यहाँ क्यामेरा यसरी अड्याएपछि यो लाएर यहाँ टाइट गरिदिएपछि भइगयो, त्यो भयो। त्यस्तै यसको साथसाथमा यहाँनिर एउटा एडेसिभवाला आउँछ यस्तो, यो जुन चाहिँ एडेसिभ यो टाल्यो, टालेर यहाँनिर तपाईँको यो लाउँदा पनि हुन्छ, स्क्रुवाला लाउँदा पनि हुन्छ। र तपाईँलाई स्क्रुवाला भएन अरे भन्दाखेरि यस्तो खालको यो लाएर यहाँनिर क्यामेरा यसरी राख्दा माउन्ट गर्दा पनि भयो है, त्यस्तो छ। त्यहाँदेखि भयो यो पनि एउटा त्यही क्यामेरा अड्याउने नै हो। र त्यस्तो प्रकारले यहाँनिर पनि एउटा एडेसिभको साथमा यस्तो कुरा आएको छ है। यो यसरी यहाँ क्यामेरा अड्यायो, त्यहीँ त्यसो गर्यो। यो कसरी गर्ने, अब यसरी राख्नुको लागि, यसरी राख्नुको लागि यो हो। त्यसको साथसाथमा यसरी स्ट्रेपहरू पनि आएको छ। तपाईँहरूले यस्तो गर्यो र यसरी गर्दाखेरि यो टाइट हुन्छ। यो के को लागि हो, यस्तो स्ट्रिप छ। त्यसको साथसाथमा यहाँ पनि छ त्यस्तो स्ट्रिप एउटा अर्को। र त्यसको साथसाथमा यहाँ भेल्क्रोको यसरी उयो गर्ने भेल्क्रोको यो स्ट्रिप पनि छ, टाइट गर्ने, यो पनि त्यही हो, दुईवटा छ। र त्यसको साथसाथमा एउटा यो पनि आएको थियो रिमोट वाच। र यो चाहिँ अब यो क्यामेराको लागि, यो भिडियोको लागि, यो स्टिल क्यामेरा यो भिडियोको लागि, यो स्विच अफ गर्नुको लागि तिनवटा यहाँनिर छ। र यस्तो खालको तार तिनवटा जस्तो आएको छ, यहाँ मैले त्यो देखाइनँ होइन। यो त भयो यो भित्रको 9990 को सामानहरू यो भयो होइन। अब हामी हेरौँ अर्को नयाँ एक्सन क्यामेरा। र नयाँ एक्सन क्यामेरा यो भयो होइन। यो तपाईँहरूले अघि अनबक्सिङ पनि हेरिहाल्नु भएको छ। र यो अनबक्सिङमा तपाईँहरूले देखिहाल्नुभयो के के आएको भन्ने, तर पनि एकपल्ट यसलाई उयो गरेर हेरौँ। र यसमा आएको भन्ने कुरा यहाँ ब्याट्री यहीँभित्रै छ है, तपाईँको 1750 कति एमएचको ब्याट्री छ। र यो भयो यसको के भन्छ खोल, अघिको त्यहाँ अर्कोको जस्तै यो पनि यसको पनि खोल छ। यो यसलाई पनि यसरी लाउँदाखेरि यही प्रकारले यहाँनिर टक्क लगाएपछि यसरी पस्छ र यो चाहिँ यसरी लक हुन्छ। यसरी लक भएपछि चाहिँ यो टाइट भयो होइन। र यसको साथमा यो आएको थियो एउटा है, तपाईँहरूले यो त भिटी स्पार्कको त यस्तो थुप्रो आएको थियो, योसँग चाहिँ आएको चाहिँ यही मात्रै हो एउटा हो। र यो चाहिँ म्याग्नेटिक हुँदो रहेछ, म्याग्नेटिक यसरी टकटक टालिन्छ र यसरी अडिन्छ है, त्यस्तो छ हो। यो ल्यान्डस्केपमा खिच्नु पर्दाखेरि यो हो, तर यसको मुनिपट्टि लाउनु यस्तो लाउनु पर्ने केही पनि आएको छैन, यही एउटा मात्रै आएको छ एउटा यस्तो गर्नुपर्ने। र यो पनि खोलेको पनि छैन र यस्तो छ है। अनि यसलाई अब इनकेस यसो गरेर खोल्नु पऱ्यो र इनकेस यसलाई चाहिँ पोर्ट्रेटमा खिच्नु पऱ्यो भने चाहिँ यसरी यहाँ लाग्छ, यसरी लाग्छ, यहाँ पनि यसो गरेर लाग्छ त्यस्तो डह्रो त हुन्छ जस्तो लागेन कि, अलिक होसियारै गर्नुपर्छ, किनभने यो क्यामेरा अलिकति गह्रौँ छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो डह्रो हुन्छ जस्तो लागेन। तर इनकेस तपाईँले यो खोल नलाइकन भनेदेखि पोर्ट्रेटमा खिच्न सक्नुहुन्न है, यो खोल नलाइकन चाहिँ तपाईँले पोर्ट्रेटमा खिच्न सक्नुहुन्न, किन यसको ल्यान्डस्केपको लागि मात्रै या यसको फेसिलिटी छ, ल्यान्डस्केपको लागि मात्रै यस्तो फेसिलिटी छ यहाँनिर हो, यहाँनिर यो अडिने त्यस्तो छ। र यो भयो यसको खोल र यो क्यामेरा है। अर्को कुरा चाहिँ यो क्यामेरा चाहिँ वाटरप्रुफ हो। जस्तो अब यो क्यामेरा चाहिँ वाटरप्रुफ थिएन होइन, तर यो क्यामेरा चाहिँ वाटरप्रुफ हो। र तर यसको वाटरप्रुफिङको लागि चाहिँ एउटा यहाँनिर तपाईँको स्टिकर थियो नि, मैले अघि अनबक्सिङमा उठाएको थिएँ, त्यहाँ के लेखेको थियो भन्दाखेरि यो चाहिँ एकदम टाइट हुनुपर्छ अथवा यो लाकै हुनुपर्छ, नत्र भनेदेखि चाहिँ यो वाटरप्रुफ हुँदैन भनेर भनेको छ क्या। यो चाहिँ अब 18 मिटर डाउन पानी मुनि पनि जान सक्छ भनेको छ, तर यो एकदमै टाइट हुनु पर्यो है। तर यसलाई निकालेर यो पनि लाउन सकिँदो रहेछ है, यहाँ लेन्स हुड भन्ने छ यहाँ। तर यो चाहिँ अब लेन्स हुड लगाइसकेपछि चाहिँ त्यस्तो वाटरप्रुफ चाहिँ अब एकदम भएन, वाटरप्रुफ चाहिँ हुन्छ भन्ने छैन। यो चाहिँ लेन्स हुड हो। र यो जुन छ नि यो चाहिँ यसमा चाहिँ ग्लास छैन, यसमा ग्लास छैन। अब यो ग्लास नभएकोले गर्दाखेरि चाहिँ यसमा त ग्लास छ र यो चाहिँ अब टाइट पनि छ, तर अब यो लगाइसकेपछि चाहिँ यो निकालेर यो लगाएपछि चाहिँ वाटरप्रुफ हुँदैन यो, त्यस्तो रहेछ है। अनि यो एउटा कुनै के दिएको, यो त मलाई केही थाहा भएन, त्यो भयो है। अर्को चाहिँ भयो यो एउटा क्याबल आएको थियो, यति लामो क्याबल छ यो डाटा केबल। त्यहाँदेखि यो एउटा तपाईँले अघि देखिहाल्नुभयो। र यो एउटा छ एडेसिभ माउन्ट छ एउटा, र यो चाहिँ अर्कोमा दुई तिनवटा दिएको छ, त्यसमा एउटा मात्रै दिएको छ, यस्तो छ यो छ। र यसलाई चाहिँ इनकेस तपाईँहरूले क्यामेरा माउन्ट गर्नु परेको खण्डमा यसो गर्यो, त्यहाँदेखि यसो गरेर यहाँ लगायो, यहाँ लगायो यसरी, यहाँ छ यस्तो मजाले लाग्दैन यस्तो छ। र यो अहिले नयाँ भएर टाइट भएको होला, अन्त यो टाइट गरिदिनुपर्छ। र अनि अर्को आएको चाहिँ यो एउटा चिज, र योभन्दा अलिकति स्टिल राम्रो छ कि यो अलिक कालो कालो भएको देख्नु भएको छ तपाईँहरूले, तर यो पनि हेभी नै छ, यस्तो छ है। यो भन्नु मतलब 1 2 3, यो कुनै के हो, 4 5 6 7 8वटा सामानहरू यसमा आएको थियो है। अब हामी क्यामेराको विषयमा कुरा गरौँ। र क्यामेरा चाहिँ अब यो दुईवटा तपाईँहरूले देखिहाल्नुभयो क्यामेरा होइन। र यसको पनि ब्याट्री चाहिँ एउटै मात्रै आउने हो, यसको पनि ब्याट्री एउटा मात्रै आउँछ। यो दुईवटा क्यामेरा तपाईँले देख्नुभयो, साइज हेर्नुहोस् हो, यो साइज सानो छ, यो ठुलो छ। अनि यो यसको यो भन्दाखेरि डबल गरौँ चाहिँ यो छ, निकै गह्रौँ छ यो, सायदै यो मोबाइल फोन भन्दाखेरि अलिकति गह्रौँ छ कि जसो 200 ग्राम चाहिँ छ होला। यो त तपाईँको 120 ग्राम अथवा 100 ग्राम चाहिँ होला, त्यस्तो हल्का छ। र यसको ब्याट्री पनि कम्ती हो, कति 900 कि 800 एमएसको मात्रै ब्याट्री छ। र मैले एउटा ब्याट्री प्याक यसको चाहिँ किनेको थिएँ र यसको चाहिँ एउटा मात्रै छ है, त्यो भयो। र अब यसलाईको लागि मैले एउटा सामान किनेको छु। यो चाहिँ अब नयाँ एक्सन क्यामेराको लागि खोल बट्टा क्या, यस्तो किनेको छु। र यस्तो गरेर ए बन्द हो ल, त्यो यस्तो रहेछ, यो यस्तो गरेर यस्तो खुल्ला हुन्छ हो। र यसको यस्तो झुन्ड्याउने के के पनि रहेछ यो फेसिलिटी। त्यहाँदेखि अब यसलाई चाहिँ तपाईँको यसभित्र हालेर यसभित्र हालेर यसभित्र हाल्यो, त्यहाँदेखि यसरी लगायो। अदरवाइज चाहिँ फेरि अब यो फेरि खोल कहाँ राख्नुहुन्छ नि त, त्यस्तो छ। र यो एउटा यहाँनिर यसरी राख्ने ठाउँ छ र यो एउटा यहाँ राख्ने ठाउँ छ। र यो क्याबलहरू पनि अब यहाँतिर हाल्दा भयो, यहाँतिर छ, यस्तो फेसिलिटी छ। र यहाँ यो क्याबलहरू यसो गरेर यो क्याबलहरू यहाँ लगाइदिँदा भयो, त्यस्तो छ है। यो लेन्सहरू पनि त्यहाँ लाउँदा भयो र यो सबै कुरा यहाँनिर आँट्ने फेसिलिटी छ यसको चाहिँ, यो एउटा भयो है। त्यहाँदेखि अब यो त भयो एक्सन ओस्मो एक्सन 4 को कुरा होइन। अब यसको लागि चाहिँ मैले ब्याट्री प्याक पनि मगाएको थिएँ र यो ब्याट्री प्याक यस्तो खालको आएको थियो चार्जर, यसको पनि के अरे क्याबल छ, यहाँ देख्नुभयो यहाँ छ नि क्याबल, यो क्या यस्तो क्याबल त दुई तिनवटा आएको थियो यसमा। र यो चाहिँ मैले यो एउटा ब्याट्री चाहिँ यसकैसँग यसकै साथमा आएको थियो र अर्को दुईवटा ब्याट्री चाहिँ मैले आफै किनेको यो। र यसो गरेर यहाँ लगाएपछि चार्ज हुन्छ क्या, यो चार्ज गर्नलाई चाहिँ यसो गरेँ, त्यहाँदेखि यो क्याबल जोडेर मोबाइलको एडाप्टरसँग लगाएपछि यो चार्ज हुन्छ यस्तो प्रकारको है। तर यसमा चाहिँ यो ब्याट्रीहरू चाहिँ फुलिँदो रहेछ, यो अहिले फुलिरहेको छ अलिकति, देख्नुभयो नि, यो अलिकति फुलिएको छ, त्यस्तो छ। र अनि अर्को कुरा त यो झोला चाहिँ यसको होइन है फेरि त्यस्तो छ। र देख्नुभयो नि त है। अब यसको कम्पेरिजन भयो। अब हामी वान बाई वान फुटेजहरू म तपाईँको त्यसमै लेखिदिन्छु, कुन फुटेज कुनको हो भनेर तपाईँहरूलाई म भन्छु पनि मुखले पनि, र कुन फुटेज कुनको हो भनेर त्यो बताउँछु पनि। ल देख्नुभयो नि त होइन, यो भयो सामानको। अब यो एकपल्ट फेरि तपाईँहरूलाई लाग्छ यो अन गरेर देखाएन भनेर भन्नुहुन्छ होला है। यो अन गरेर देखाउने, यो यसको तपाईँहरूले देख्नुहुँदैछ, यता पनि स्क्रिन छ, यता पनि स्क्रिन छ, डुअल स्क्रिन हो। र यतापट्टि पनि यता पनि स्क्रिन छ, यता पनि स्क्रिन छ। त्यति नै यसको स्क्रिन सानो छ, यसको स्क्रिन ठुलो छ। र यसको अब साइज अनुसारले नै त्यस्तो ठुलो सानो भयो होइन। अब एकपल्ट यसलाई अन गरौँ है, साउन्ड आउँदैछ, यो अन भयो। र यता मैले यता स्विच अफ गरिदिएको छु र यसो गरेपछि आफै आउँछ फेरि हो। र यो भयो एउटा है। अनि त्यहाँदेखि त्यो चाहिँ ब्याट्रीको लागि मैले अलिकति उयो गरिदिएको। र यो चाहिँ यसको हामी अन गरौँ, यस्तो प्रकारले आउँछ। यो देखिहाल्नु यस्तो छ है। अब मेमोरी कार्ड छैन यहाँनिर, त्यो भयो। र यो तपाईँले देखिहाल्नुभयो, यसलाई मैले यस्तो प्रकारले सेट गरेको छु, यो छोटो समयमा नै यो अफ भइहाल्छ क्या यसको। र अब यसलाई यसो गरेपछि यो एक्टिभ हुन्छ है। र यस्तो प्रकारको छ, यो देखिहाल्नुभयो नि है, यस्तो छ। र यहाँ दुईवटा स्विच छ, यसको चाहिँ एउटा मात्रै स्विच छ। अर्को कुरा चाहिँ अब यसमा र यसमाको फरक चाहिँ अब हुन त अब पैसाले गर्दा फरक त छँदैछ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई स्विच अफ गरिदिउँ है, यसलाई पनि स्विच अफ गरिदिउँ। अब यो चाहिँ एउटा फरक चाहिँ के छ भन्दाखेरि यसको चाहिँ मुनिपट्टि म्याग्नेटिक छ हो। र यो चाहिँ कुनै पनि फलामको कुरामा यसरी राख्दाखेरि ठ्याक्कै बस्छ। यो चाहिँ अब त्यस्तो छैन है, यसको म्याग्नेटिक छैन। तर यसको चाहिँ यस्तो यहाँ मुनिपट्टि म्याग्नेटिक भएकोले गर्दाखेरि कुनै पनि फलामको कुरा, यो त फलाम होइन क्या हो, फलाम होइन कि क्या हो। र जे भए पनि फलाममा चाहिँ यो यसरी ठ्याक्कै बस्छ। तर तपाईँलाई यदि अब ठाडो खालको फलाम यस्तो छ यसरी राख्छु भनेर चाहिँ नगर्नुहोस्, त्यो चाहिँ झर्दो रहेछ, यो अब रिस्क हुन्छ। अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ अब यो छ अलिकति स्टडी टाइपको बनावट भएकोले गर्दाखेरि सायदै झर्दा ओर्दा अलिकति त्यस्तो डर हुँदैन कि है। त्यही माथि अब यो लाएर चाहिँ यो जुन छ कभर है, यो लाएर चाहिँ गऱ्यो भने चाहिँ झन् साह्रो के अरे झन् स्ट्रङ हुन्छ होला, त्यस्तो छ। र मैले अन र अफ पनि गरेर तपाईँहरूलाई देखाएँ है। र अब फेरि अब चाहिँ हामी फुटेजहरू हेरौँ है त। तपाईँहरूले देखिहाल्नुभयो यो फुटेज चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि फिटिसपार्क इगल I9 ले लिएको फुटेज हो। र जुन बाटोमा यो फुटेज लिएको छ, जुन स्प्यानमा यो फुटेज लिएको छ, त्यही स्प्यानमा नै 22 सेप्टेम्बर 2025 मा DJI को ओस्मो एक्सन 4 ले पनि लिएको छ। र सेम स्प्यानमा म त्यही हो समय चाहिँ यो फिटिसपार्कको समय चाहिँ बिहानको 9:30 बजी थियो भने 1 बजी जस्तो भएको छ ओस्मो एक्सन 4 को फुटेज लिएको चाहिँ। तपाईँहरूले फरक हेर्नुहोस्।
यो क्यामेराले जेनेरेट गरेको भिडियो हेर्नुहोस् त है, कलर कन्ट्रास्ट राम्रो दिएको छ, अफ देखिँदैन। अब हामी अलिकति गडागुडुक परेको कजवेमा पुगेका छौँ। त्यहाँ गाडी छिर्दाखेरि कतिको हल्लिँदो रहेछ हेर्नुहोस् ल। देख्नुभयो, गाडीको बनेट पुरा हल्लियो तर परको सिन भने हल्लिएन है।
अहिले गाडी लगभग 60 किलोमिटर पर आवरको स्पिडमा छ। माइकको आवाज सुन्नुहोस्, अनि अलिक पर गएर म हर्न लाउँछु, त्यो हर्नको आवाज सुन्नुहोस्। अब यहाँ फेरि यो क्यामेराको इमेज स्टेबिलाइजेसन हेर्नुहोस् ल कस्तो रहेछ। दाम अनुसार यतिको चाहिँ मलाई ठिकै लाग्यो, स्मुथ छ, स्टेबिलाइजेसन राम्रो छ।
लोही बाटो त्यही हो, अनि त्यहीँबाट नै स्टार्ट गरेको छु। जहाँ जहाँ कट गरेको छ त्यहीँ त्यहीँ कट पनि भएको छ।
हाय हाय हाय। त्यो गाडी चाहिँ पछाडि सर्दैन नहुने त्यही गरेर बसेछ हौ।
छिर्दैन नि,
छिर्दैन होला,
छिर्दैन।
अलिक पछाडि सर्नु।
आऊ त्यता आउँछ, यता आउँछ नि, यता आउँदा भयो त अन्त।
छिर्छ कि ऐना ऐना ठोकिँदैन
छिर्दैन किन
हेलो, ए आउँदैछ आउँदैछ ल, त्यहाँ बजारमै छ अरे। ए आइपुगेछ।
हो। घाम हेर्दा
छैन रहेछ। ए डुबिसक्यो।
बादल
ए के गाह्रो
बाँसको टुप्पा पाँच
रोकिदिउँ।
के हो?
How much more minutes?
त
How much more minutes? छिप्पिसक्यो त।
अब कति मिनट लाग्छ? 10 मिनट्स होला। पुगेको। अब आउँछ। छ कि छैन फोनमा? ज्याक्राक्कै परिरहेको हुन्छ रुखै,
छिप्पिएको बेलामा त भेट्दैन।
घिनै लाग्दो। फुल्दा मात्रै मजाको देख्नु।
हुन त म